बर्दियाको गुलरिया नगरपालिका 2 संगम बस्तीका गंगाराज ओलीको वैदेशिक रोजगारीको क्रममा मलेसियाको जोरभाटमा मृत्यु भएको थियो। बुबाको मृत्युपछि गत माघमा आमाले समेत छाडेर गएपछि 7 वर्षीय छोरी निलम, 4 वर्षीय छोरी सन्ध्या र 2 वर्षीय छोरा निर्दोष ओली अभिभावक विहीन बनेका छन्। अभिभावक नभएपछि संगम बस्तीका स्थानीयले माघ यता घर घरबाट अन्नपात जुटाएर जसोतसो बालबालिकाको संरक्षण गरिरहेका छन्। अहिले टुहुरा 3 बालबालिका ओलीकी छिमेकी शर्मिला बस्नेतले हेरचाह गरिरहेकी छन्। आर्थिक अवस्था कमजोर भएकाले कुनै राम्रो संघ संस्थाले बालबालिकाको जिम्मा लिइदिए उनीहरूको भविष्य राम्रो हुने शर्मिला बताउँछिन्।
सधैँ अरूले पनि कहाँ हेर्छन् र कोही संस्थाहरूले हेरिदिन पाए अनि त्यो बच्चाहरूलाई यिनीहरूको लागि भविष्य त्यो गर्नलाई अनि त्यो गर्न पाएमा अनि मलाई पनि ढुक्क हुन्छ।
रासन पानीहरू जुटाइदिन्छौँ अनि पैसाहरू दिन्छौँ, त्यहीबाट गुजारा भइराखेको छ। कुनै संस्थाले बच्चाहरूको लागि भविष्यको लागि केही गर्छ कि भन्ने हाम्रो आशा छ।
अभिभावक नभएपछि साना साना बालबालिकाहरूको पढाइ समेत प्रभावित भएको छ। स्थानीय विद्यालयको कक्षा 2 मा पढ्ने निलम र बाल विकासमा पढ्ने सन्ध्या रेखदेख गर्ने मानिस नभएपछि पछिल्ला दिनमा नियमित स्कूल जान पाएका छैनन्। अभिभावक विहीन बालबालिकाका बारेमा सरकारी निकायहरूमा जानकारी गराइए पनि अहिलेसम्म कसैले पनि उद्धार, भरण पोषण र शिक्षामा सहयोग नगरेको छिमेकीहरू बताउँछन्।
अर्कोको श्रीमती हो, हामीले गाउँले अनुरोध गरेर मात्र राखे, उसको बालबच्चा भयो भने उसको श्रीमानले पनि यो कुरा थाहा पायो भने दुनियाँ बच्चा राख्ने, दुनियाँ बच्चा पाल्ने भन्ने कुरा गऱ्यो भने हामीलाई गाह्रो हुन्छ। त्यसैले जति सकिन्छ कहीँ न कहीँ सेट गर्न पाइदिएको भए हामी जिम्मा लिन गाह्रो छ हामीलाई। हामी सबैतिर मिडियालाई पनि भनेका छौँ, कहाँ कहाँ छन् त्यस्ता स्रोतहरू, प्रशासनलाई नगरपालिकालाई अनुरोध गरेका छौँ, जिल्ला शिक्षा कार्यालय सबैतिर हामीले कहाँ कहाँ निकाय त्यो ठाउँमा हामीले अपिल पनि गरेका छौँ, हामीले अनुरोध पनि गरेका छौँ, हामी पनि लागि परेका छौँ। त्यसैले मेरो भनाइ भने यही हो, जसरी भए पनि बच्चाहरूलाई कहीँ सेट हुनुपर्छ, कहीँ न कहीँ त्यसले उसको बच्चाको भविष्यको लागि सोचिनुपर्छ, हाम्रो अनुरोध यही हो।
बुबाको मृत्यु र आमा अन्त्य गएकाले बालबालिकाहरूको राम्रो स्याहार सुसार छिमेकीले मात्रै गर्न नसक्ने भएकाले संगम बस्तीका बासिन्दाले सहयोगी हातहरू खोजेका छन्। तत्कालका लागि पढ्ने, बस्ने र खाने व्यवस्था गर्न सके बिचल्लीमा परेका 3 बालबालिकाको उद्धार हुने भएकाले सहृदयहरूलाई सहयोग गर्न स्थानीयले आह्वान समेत गरेका छन्।